ल है, पर्सि शिवरात्रिबाट रिलिज हुन लागेका तीनवटा नेपाली चलचित्रहरू मायावी, लाज शरणम र रेशम फिलिली, यी तीनवटै चलचित्रको बुकिङ खुलिसकेको छ है। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यी तीनवटा चलचित्रले कति कति सो पाएका छन् त? साँच्चै नै यी तीनवटा चलचित्रमध्ये कस्लाई काखा गरेको छ र कस्लाई पाखा गरेको छ त? विशेष गरी यी तीनवटा चलचित्रमध्ये बक्स अफिसमा कसले धमाका मचाउला त, यसको विषय मैले चर्चा गर्न गइरहेको छु। र विशेष गरी यी तीनवटा चलचित्रमध्ये असली सिकन्दर को होला त? साँच्चै नै नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्ने क्षमता भएको फिल्म कुन होला त, यसको बारेमा पनि मैले खुलेर चर्चा गर्नेछु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र मायावीको। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र मायावीमा पल शाह, दीपिका प्रसाई, सुशील सिटौला लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र मायावीले चाहिँ नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा काठमाडौँ भ्यालीमा चाहिँ 20वटा सो पाएको छ र भ्यालीभन्दा बाहिर 16वटा सो पाएको छ। जम्मा जम्मी भ्याली र भ्यालीभन्दा बाहिर गरेर टोटल कति भयो त भन्दा 36वटा सो पाउन सफल भएको छ नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा। र फेरि के हो भन्दा भर्खरै एडभान्स बुकिङ खुलेको छ। यदि एडभान्स बुकिङ हाउसफुल भयो भने अझै चलचित्रको सो बढ्न सक्छ र कति सहरहरूमा अझै चलचित्रको एडभान्स बुकिङ खुलिएको छैन, जस्तै विराटनगर होइन, बिर्तामोड त्यतातिर अझै खोलिएको छैन। सबै ठाउँमा खोल्दा लगभग लगभग चलचित्रले 50वटासम्म सो पाउँछ कि भन्ने देखिएको छ। र चलचित्र मायावीको बारेमा चर्चा गर्ने हो भने पल शाहलाई साँच्चै नै यो चलचित्र सफल हुनै पर्ने एउटा दबाब नै आएको छ है। किन भन्दा योभन्दा अगाडि उनको चलचित्र रामायण बक्स अफिसमा असफल भएको थियो। त्यसैले पनि साँच्चै नै पल शाहको आफ्नो पावर देखाउनका लागि भए पनि चलचित्र मायावी सफल हुनै पर्छ र त्यो ट्रेलरमा पनि देखिएको छ, दर्शकहरूले एकदमै मन पराएका छन्। पल शाहले धमाका मचाउने पक्का पक्की रहेको छ। त्यसै गरी शिवरात्रिको दिनमा रिलिज हुने अर्को चलचित्र रहेको छ लाज शरणम। लाज शरणमको पनि एडभान्स बुकिङ खुलिसकेको छ। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले यो चलचित्रलाई कति सो दिएको छ त सबैजनाको चासोको विषय रहेको छ है। यो चलचित्रलाई चाहिँ केएफएक्सले काठमाडौँमा 27वटा र भ्यालीभन्दा बाहिर 32वटा गरेर 60वटा सो दिएको छ। यानि लाज शरणमको हाइप अलिकति बढी छ, त्यसैले पनि यो चलचित्रले अलिकति बढी सो पाएको छ। त्यसै गरी अब चर्चा गरौँ रेशम फिलिलीको सोको बारेमा है। रेशम फिलिलीले चाहिँ काठमाडौँमा चाहिँ 23वटा सो पाएको छ होइन, काठमाडौँभन्दा बाहिर चाहिँ 21वटा सो पाएको छ, जम्मा जम्मी 44वटा सो पाएको छ। यी तीनवटा चलचित्रमध्ये लाज शरणमले 60वटा सो पाउन सफल भएको छ, मायावीले 35वटा सो पाउन सफल भएको छ, फेरि रेशम फिलिलीले चाहिँ 44वटा सो पाउन सफल भएको छ। केएफएक्सको सोको आधारमा चर्चा गर्ने हो भने एक नम्बरमा चाहिँ कुन पर्न सफल भएको छ भन्दा लाज शरणम, दोस्रो नम्बरमा कुन पर्न सफल भएको छ भन्दा फेरि रेशम फिलिली, त्यसै गरी तेस्रो नम्बरमा पर्न कुन सफल भएको छ भन्दा मायावी। र भोलिसम्म चलचित्रको अझै सो बढ्छ होला, किन भन्दा सबै सहरमा सो खुलिएको छैन, चलचित्रको अझै सो बढ्छ होइन। कुन चाहिँ चलचित्रको बुकिङ दमदार आउँछ त्यही चाहिँ चलचित्रको अझै सो बढ्छ, कुन चाहिँ चलचित्रको वर्ड अफ माउथ स्ट्रङ आउँछ त्यही चलचित्रले बक्स अफिसमा धमाका मचाउने देखिएको छ। अहिलेको अवस्थालाई हेर्ने हो भने प्रायःजसो तीनवटा चलचित्र सँगै रिलिज हुँदा कसैलाई काखा कसैलाई पाखा गरिन्थ्यो कि, तर यहाँ त्यस्तो भएको छैन है। कसैलाई 200-300वटा सो दिएर कसैलाई कम दिने त्यस्तो अवस्था छैन, सबैलाई लगभग लगभग बराबर बराबर सो दिएको छ। अब बाँकी भन्ने कुरा त अब कतिको चल्छ त्यो दर्शकले मूल्याङ्कन गर्छन् नि त। दर्शक उन सबैभन्दा ठुलो भगवान, दर्शकले यी तीनवटा चलचित्रमध्ये कुनलाई बढी मन पराउँछन् त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। जे सब तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्र हेर्नका लागि एकदम उत्साहित हुनुहुन्छ, अब एडभान्स बुकिङ खुलिसक्यो है, बुकिङ गर्न सुरु गरिहाल्नुहोस् चाँडै, फेरि टिकट नपाइएला रिलिज हुने दिनमा। तपाईँहरू चाहिँ विशेष गरी कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त? मायावी हेर्नुहुन्छ भने ह्यासट्याग पल्सा ह्यासट्याग मायावी भनेर लेख्नुहोला। त्यसै गरी लाज शरणमलाई हेर्नुहुन्छ भने ह्यासट्याग लाज शरणम भनेर लेख्न नबिर्सिनुहोला। त्यसै गरी चलचित्र फेरि रेशम फिलिलीलाई हेर्नुहुन्छ भने ह्यासट्याग रेशम फिलिली भनेर लेख्न नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।